सर्वप्रथम म रामेछाप जिल्ला र विभिन्न जिल्लाबाट, अरू जिल्लाबाट पनि केही व्यक्तिहरू देखिन्छ, बाट विभिन्न पार्टीबाट यो उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर यो उज्यालो नेपाल पार्टीमा उज्यालो भविष्य देखेर यो पार्टीमा प्रवेश गर्नुभएको छ, हामीलाई विश्वास गरेर प्रवेश गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक बधाई, धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। रामेछाप जिल्लाबाट विभिन्न पार्टीमा आफ्नो जिम्मेवारीलाई त्यागेर उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरूलाई यो पार्टीको अध्यक्षको हैसियतले यो पार्टीमा हामी सम्पूर्ण रूपले तपाईहरूको अभिभावकत्व ग्रहण गर्नेछौँ भन्ने पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। यो पार्टी कुनै दर्शनको अथवा कुनै राजनीतिक परिवर्तनको लागि मात्रै स्थापना भएको पार्टी होइन। यो पार्टीले यो देशको परिवर्तनको लागि, राजनीतिक रूपान्तरणको लागि, समृद्धिको लागि, सुशासन कायम गर्दै देशभित्रै रोजगारी सृजना गरेर यो देशमा हाम्रा युवा शक्तिलाई यही देशमा काम गर्ने परिस्थिति सृजना गरेर अगाडि बढ्नको लागि स्थापना भएको पार्टी हो। लामो समयसम्म हामीले विभिन्न पार्टीको विभिन्न समयमा विभिन्न जिम्मेवारीमा बसेर काम गर्दै आएका छौँ। म पनि धेरै लामो समय अगाडिदेखि रामेछाप जिल्लाका विभिन्न पार्टीहरूले गर्दै आएका गतिविधि र लामो समयसम्म राजनीतिक परिवर्तनको लागि रामेछाप जिल्लामा हाम्रा साथीहरूले जिम्मेवारी वहन गर्दै आउँदाखेरि आफ्नो भविष्यलाई, आफ्नो व्यक्तिगत भविष्यलाई पनि थाती राखेर पार्टीप्रति प्रतिबद्ध भएर लागिराख्नु भएको मैले देखेको छु, भोगेको छु। तर यो देशमा हामी राजनीतिक परिवर्तन र दर्शन र आइडियोलोजीको लागि भनेर धेरै समय हामीले खेर फाल्यौँ। त्यो परिवर्तन पनि भयो। त्यो परिवर्तन एउटा उपलब्धि हो। त्यो उपलब्धिलाई ठुलो उपलब्धि मान्नुपर्छ। उहाँलाई धन्यवाद, अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। अब यो देशमा जबसम्म आर्थिक क्रान्ति हुँदैन, आर्थिक परिवर्तन हुँदैन, आर्थिक रूपान्तरण हुँदैन र सुशासन कायम हुँदैन, देश समृद्ध हुँदैन, अब देशले धेरै राजनीतिक परिवर्तनको मात्रै कुरा गरेर हामी यो देशको आर्थिक रूपान्तरणको कुरा नगरिकन अब राजनीतिक पार्टीहरूले आफ्नो अस्तित्व बचाउन गाह्रो छ। त्यो भएको हुनाले यो उज्यालो नेपाल पार्टी यो देशको उज्यालो भविष्यको लागि हामीले स्थापना गरेको पार्टी हो। हामीले धेरै डेलिभरी दिएका छौँ, केही काम गरेका छौँ, परिणाम दिएका छौँ। यो परिणाममुखी पार्टी हो। हामीले काम गरेर, भाषण गरेर होइन, काम गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएका छौँ। यसमा हामी धेरै देशैभरिका साथीहरू समाहित हुनुभएको छ। उज्यालो नेपाल पार्टीमा देशैभरिबाट धेरै प्रबुद्ध व्यक्तित्वहरू धेरै पार्टीहरूबाट, विभिन्न पार्टीबाट यो पार्टीमा समाहित भएर अहिले प्रतिनिधि सभाको निर्वाचनमा होमिनु भएको छ। हामी धेरै सिटमा प्रतिस्पर्धामा छौँ र धेरै सिट जितेर आउनेछौँ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। आज उज्यालो नेपाल पार्टीमा रामेछाप जिल्लाका धेरै साथीहरू पार्टी प्रवेश गर्नुभएको छ। हाम्रा होमराज खपाङ्गीज्यू, लालबहादुर मगरज्यू, बबरमान मोक्तान, विक्रम राणा मगर लगायत धेरै साथीहरू यहाँ प्रवेश गर्नुभएको छ। यहाँहरूको प्रवेशले रामेछाप जिल्लाको हाम्रो प्रतिनिधि सभाको उम्मेद्वार हाम्रो दीप योन्जनज्यूको आगामी प्रतिनिधि सभामा, फागुन 21 को प्रतिनिधि सभामा जित सुनिश्चित भएको मैले महसुस गरेको छु। उहाँको जित अब सुनिश्चित हुन्छ। उहाँलाई अब रामेछाप जिल्लाबाट तपाईँहरूले जिताएर पठाउनु हुनेछ। रामेछाप जिल्ला म जन्मेको जिल्ला, म आफै जन्मेको जिल्ला भएको हुनाले पनि यो जिल्लाबाट उहाँलाई अत्यधिक मतले जिताएर पठाउनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले जित्नु भनेको मैले जित्नु र आगामी सरकारमा र प्रतिनिधि सभाको संसदमा, यो प्रतिनिधि सभामा हामीले सशक्त भूमिका खेल्नलाई हामीले धेरैभन्दा धेरै सिट जितेर आउनुपर्नेछ। त्यसमध्येमा रामेछाप एउटा थप हुनेछ भन्ने आजबाट मलाई विश्वस्त भएको छु। यहाँहरूले भोलिबाट नै रामेछाप जिल्लाको चुनावी अभियानमा सबैजना संलग्न भएर अगाडि बढ्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा युवा फ्रन्टका साथीहरू पनि भोलिबाटै यो चुनावी अभियानमा करिब 20 दिनको, 20-22 दिनको चुनावी अभियानमा सबै छोडेर यो अभियानमा लाग्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। यो अभियान अब आज 23 दिन, 23-24 दिन मात्रै बाँकी छ। 23-24 दिनको लागि सबैजना भोलिबाट रामेछापमा गएर सबै ठाउँमा पुगेर मतदाताहरूलाई यो हाम्रो नयाँ पार्टी भएको हुनाले यो चुनाव चिन्ह चिम र समानुपातिकको बाँसुरी चिन्हलाई हामीले प्रचार गर्नुपर्ने, चिनाउनु पर्ने, धेरै ठाउँमा चिनाउनु पर्ने हुन्छ। यसको लागि घर घरमा पुगेर तपाईँहरू खटिनुहुन्छ भन्ने मलाई विश्वास छ। र रामेछाप जिल्लाबाट अरू पनि साथीहरू, धेरै साथीहरू यो उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नलाई इच्छुक हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, अरू पार्टीबाट पनि आउँदै हुनुहुन्छ र रामेछाप जिल्लाको अब जितलाई सुनिश्चित गर्दै आगामी चुनावमा प्रदेश र स्थानीय निकायको चुनावमा रामेछाप जिल्ला उज्यालोको किल्ला बन्नेछ भन्ने पनि मलाई विश्वास लागेको छ। तसर्थ रामेछाप जिल्ला मात्रै होइन, बागमती प्रदेशलाई नै हामी उज्यालोको किल्ला बनाउने हिसाबले हामी लागेका छौँ। सबै जिल्लाहरूमा उज्यालो नेपालको धेरै साथीहरू उज्यालो अरू पार्टीबाट प्रवेश गर्दै हुनुहुन्छ। देशैभरि धेरै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। मैले देशभरिबाट धेरै ठाउँमा अहिले चुनाव अगाडि सहभागी हुन धेरै कठिनाइ छ। केही ठाउँहरूमा, देशका केही भूभागमा, केही जिल्लाहरूमा, प्रदेशहरूमा यो चुनावी अभियानमा म भोलिबाटै अगाडि बढ्नुपर्ने र पुग्नुपर्ने अवस्था भएको हुनाले रामेछाप जिल्लामा पनि कम्तीमा एक दिनको लागि एक ठाउँ अथवा दुई ठाउँको लागि म पनि आएर चुनावी अभियानमा संलग्न हुनेछु भन्ने पनि तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज जुन पार्टी प्रवेश कार्यक्रममा यहाँहरू सहभागी हुनुभयो र पार्टी प्रवेशको लागि यहाँहरू आइदिनु भयो र सबै पार्टी प्रवेश गर्ने साथीहरू र रामेछापवासी सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण हाम्रा उम्मेदवारहरू, केन्द्रीय समितिका सदस्यहरू, पत्रकार साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै आज म आफ्नो छोटो भनाइ यही।